नमस्कार, म बबिता मादेन। एसके लाइभको चुनावी चर्चामा यहाँहरूलाई हार्दिक स्वागत छ। सिक्किम यो शब्दै सुन्दा कसैको पनि एउटा सुन्दर, स्वच्छ र शान्त राज्यको कल्पना दिमागमा आइहाल्छ। आजको प्रतिस्पर्धात्मक जमानामा कुनै पनि एउटा राज्यको परिचय गराउन त्यहाँको सामाजिक सांस्कृतिक पृष्ठभूमिसँगै आजको दिनमा राजनैतिक अवस्था पनि उत्तिकै महत्त्वपूर्ण भएको छ। सिक्किममा भर्खरै भइरहेको राजनैतिक उतार चढाउलाई केलाउन पर्दा अलिकति पछि गएर तत्कालीन सरकारले पीएस गोलेको आगमनले सिक्किमे राजनीतिलाई निकै दखल पार्ने सम्भावना बुझेरै पूर्व मुख्यमन्त्री पवन चामलिङले आपराधिक मूल्यमा मुछिएको व्यक्तिले विधानसभा चुनाव लड्न नपाउने स्पष्ट घोषणा गरेका थिए।
न्यायालयबाट सजाय पाएर जेल गएको कन्भिक्टिङ गोलेले आगामी चुनाव लड्न नपाउने मुख्यमन्त्री पवन चामलिङले जानकारी दिएका छन्। हालै एसकेएमका समर्थकहरूले आफ्नो नेता जेलबाट निस्किएर आउने भन्दै प्रचार गरेको कुरामा व्यङ्ग्य कस्दै मुख्यमन्त्री चामलिङले पीएस गोलेलाई जेलबाट स्वागत गर्न मान्छे बटुल्दैछन् भन्दै गोलेको गैर जिम्मेवार राजनीतिको शिकार हुनबाट जनतालाई सचेत गराएका छन्। बुधबार पश्चिम पाण्डव निर्वाचन क्षेत्रको चिउरीबोटेमा आयोजित जनसम्पर्क अभियानलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले उक्त वक्तव्य दिएका थिए।
वर्तमान मुख्यमन्त्री पीएस गोलेको एक सालको जेल यात्रा समाप्तिपछि तिनको घर वापसीबाट बुझ्नु जरुरी पर्ने हुन्छ। जेल मुक्त भएर आएकै दिन उनले सिक्किममा सीबीआईको एन्ट्रीलाई लिएर प्रश्न तेर्साएका थिए। उनले भनेका कुराहरूलाई यहाँहरूले यस भिडियो फुटेज मार्फत सुन्न सक्नुहुनेछ।
वो तो आपको मालूम है, क्योंकि मेरा ये केस जो था, जो केस में मैं कन्विक्शन हूँ, वो 97 का केस था। अगर मेरा केस मैं बनता, मेरा ऊपर बनता, तो मैं को क्यों 98 में, 99 में, 2000 में, 2001 में, 2002 में, 2003, 2004, 2005, 2006, 2007, 2008 और 2009 तक क्यों केस नहीं किया विजिलेंस ने? क्योंकि जब मैंने पार्टी के विरुद्ध में विद्रोह किया, सिक्किम जनता के लिए मैंने आवाज़ उठाई, उसके बाद ये केस रजिस्टर कर दिया ना। ये विजिलेंस ने रजिस्टर किया है, कोई भी व्यक्ति ने नहीं किया है। और विजिलेंस किसके हाथ में है? वो तो गवर्नमेंट के हाथ में है। किसको फंसाना है, किसको नहीं फंसाना है, किसको रिलीज करना है, किसको नहीं करना है, वो तो अपना ऊपर है ना, सरकार के अंडर में है। अगर सरकार, मैंने तो पहला भी बोला, अगर एसडीएफ सरकार नीट एंड क्लीन है और एसडीएफ सरकार का नायक और लीडर या चीफ मिनिस्टर अगर नीट एंड क्लीन है तो सीबीआई को क्यों न्योता नहीं देता? सीबीआई रोकने के लिए क्यों नोटिफिकेशन यहाँ पर निकाल देता?
एसडीएफ सरकारले घोषणा गरे अनुसार त्यस समय पार्टी अध्यक्ष रहेका पीएस गोले चुनावी प्रतिद्वन्द्वितादेखि बाहिरै बसे। 25 वर्ष लामो शासनकालमा पवन चामलिङले सिक्किमलाई मान सम्मान दिलाए, भारतको मानचित्रमा सिक्किमको दिशा र दशा परिवर्तन गराए। तर भनिन्छ राजनीतिले जहिले विकल्प खोजिरहेको हुन्छ। यसपल्ट सिक्किमे जनता परिवर्तनको पक्षमा उभिएको देखियो। यहाँ एउटा महत्त्वपूर्ण कुरा के देखिएको छ भने केवल हारजितको अन्तरलाई केलाउनु हो भने यसपटक जनाधार बाँटिएको स्पष्ट देखिएको छ, जो प्रजातन्त्रको निम्ति नितान्त आवश्यक र फाइदाजनक रहे तापनि उक्त नतिजाले दुवै राजनैतिक पार्टीहरूलाई भने असुरक्षाको सङ्कट जहिले वरिपरि नै घुमिरहने बोध गराउन सक्छ। जनताको जिज्ञासाले चरम सीमा त त्यति बेला छोएको थियो जब सिक्किमे राजनीतिमा विजयी झण्डा गाड्ने पार्टीबाट मुख्यमन्त्रीको आसनमा को विराजमान हुने भन्ने चर्चा चलिरहेको थियो, किनकि जेलको सजाय भोगेर आएको पीएस गोलेले चुनाव लड्न नपाएपछि मुख्यमन्त्रीको पदमा आसीन हुनुमा संवैधानिक अडचन आउने प्रशस्त सम्भावनाहरू देखिएको थियो, जुन कुरोलाई स्वयं पीएस गोलेले पनि स्पष्ट रूपमा भनेका थिए कि पार्टीको पक्षबाट विधायक दलले जसलाई नेता चुन्छ उनै भावी मुख्यमन्त्री हुनेछ। सुन्नुहोस् उनले के भनेका थिए त।
पार्टीको पक्षबाट विधायक दलले जसलाई नेता चुन्छ त्यही पार्टीको भोलिको मुख्यमन्त्री हुनेछ, भावी मुख्यमन्त्री हुनेछ।
त्यो दौडमा तपाईँ पनि हुनुहुन्छ?
र हाम्रो पार्टी भनेको कसैलाई मुख्यमन्त्री बनाउनु कसैलाई नबनाउनु भन्ने होइन। हामी एउटा कलेक्टिभ डिसिजनमा हामी चल्छौँ।
तर नाटकीय ढङ्गमा रातारात 17 विधायकहरूलाई लिएर गरिएको सभामा मुख्यमन्त्रीको नाम चयन गरिएपछि राज्यपालबाट मुख्यमन्त्री पदको अनुमोदन पाएर एसकेएम पार्टीबाट पार्टी अध्यक्ष पीएस गोले मुख्यमन्त्रीको पदमा आसीन हुने घोषणा गरियो। एसकेएम सरकार गठनपछि सदनको पहिलो दिन नै विधानसभामा भएको घटनाले सबैलाई आश्चर्यचकित पार्यो। सम्भवत सिक्किमको राजनैतिक इतिहासमै पहिलो पटक जहाँ विपक्षी पार्टीले संवैधानिक मान्यताहरूको खिल्ली उडाउँदै सदनको बहिष्कार गर्ने निर्णय लिए, त्यही सत्ता पक्षबाट आएका अशोभनीय शब्दहरूको प्रहारले अहिलेसम्म सिक्किमले कमाएको आदर्शतामाथि पानी फेर्ने कार्य भएको छ भन्दा अत्युक्त हुने छैन।
सिक्किमे जनताको हितार्थ एउटा सभ्य राजनैतिक परिवेशको निर्माण हेतु जहाँ कूटनैतिक रणनीति, छलकपट, आरोप प्रत्यारोप आदिको समाप्त हुनु अनिवार्य रहेको थियो, तर अफसोस त्यहीँबाट आज प्रतिशोधको राजनीतिको सुरुवात भइरहेको छ। पूर्व मुख्यमन्त्री पवन चामलिङले जबसम्म पीएस गोले मुख्यमन्त्रीको पदमा रहन्छ तबसम्म सदन बहिष्कार जारी राख्ने घोषणाका साथ अडिग रहेका छन् भने त्यही तिनले मुख्यमन्त्रीको मुद्दालाई लिएर सर्वोच्च न्यायालयको ढोका ढकढकाउने ऐलान गरेपछि आज दुई पार्टीबीच आरपारको लडाईँ सुरु भइसकेको छ।
आज सिक्किम विधानसभामा विधायकहरूको ओथ सेरेमनीको बादमा हामीले सदनबाट वकआउट गऱ्यौँ र सबै सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका विधायकहरूले वकआउट गरे। अनि यसो गर्नुको मुख्य कारण चाहिँ सदनका नेता जो विधायक होइनन् र उहाँ विधायक हुने उहाँलाई अधिकार छैन, किनभने 2001 सालमा जयललिता भर्सेस बीआर कपुरको केस सुप्रिम कोर्टमा सुनाइ भएको थियो र 5 जज बेन्चको जजमेन्ट अनुसार कुनै पनि पदमा मुख्यमन्त्री होस् या प्रधानमन्त्री होस् अथवा मन्त्री होस्, भारतको संविधानको आर्टिकल 173 र 191 अनुसार डिस्क्वालिफाइड भएपछि ऊ अयोग्य ठहरिन्छ र यसरी सुप्रिम कोर्टको फैसला अनुसार वर्तमान मुख्यमन्त्रीको पदमा बस्ने एक क्षण पनि बस्ने उहाँको अधिकार छैन। त्यसकारणले त्यस्ता गैरकानुनी ढङ्गमा बनेको र चलेको जो सरकार छ त्यसमा यस हुने जम्मै प्रोसिडिङ्सहरू, सरकारी फैसलाहरू, सरकारी निर्णयहरू जति पनि छ सबै गैरकानुनी हो र अवैध हो। त्यसकारणले हामीले सदन बहिष्कार गरेका। महामहिम राज्यपाल महोदयको फैसला जुन संविधानको आर्टिकल 164 अनुसार उहाँलाई अधिकृत उहाँ हुनुहुन्छ, उहाँ पावरफुल हुनुहुन्छ र उहाँले आफ्नो क्षमता प्रयोग गरेर श्रीमान गोलेज्यूलाई मुख्यमन्त्रीको पदमा नियुक्ति गर्नुभयो। यसमा मेरो केही भन्नु छैन, त्यो उहाँको पावर हो र यसमाथि अब कोर्टमा च्यालेन्ज गर्ने नगर्ने कुरा भन्ने त्यो हाम्रो आफ्नो स्वतन्त्रताको कुरा हो। यसमाथि हामी पार्टी विचार गर्दैछौँ।
प्रत्युत्तरमा सरकार पक्षले पनि चामलिङ सरकारको कार्यकालमा भएको भ्रष्टाचारहरूलाई उदाङ्गो पार्न राज्यमा सीबीआई भित्राउने शङ्खनाद गरेपछि स्थिति अझ जटिल बनेको देखिन्छ। यस विषयमा मुख्यमन्त्रीको राजनैतिक सचिव जेकब खालिङ के भन्छ त सुन्नुहोस्।
पार्टनरको सरकार छैन, यहाँ जनताको सरकार छ। जनताको सरकारलाई सम्मान गर्ने हामी मिस्टर चामलिङज्यूलाई यहाँबाट अनुरोध गर्न चाहन्छौँ। अब हामी दुईवटा लडाइँमा पुगेका छौँ। हेर्नु होला जनताले, पवन चामलिङलाई हामीले भोटको चुनावको मैदानमा जितेर आएका छौँ। अब पवन चामलिङले चाहिँ पीएस गोलेलाई मुख्यमन्त्रीबाट हटाउने र हामी चाहिँ पवन चामलिङलाई भ्रष्टाचारको सजाय दिने, यो दुईटा हाम्रो युद्ध सुरु भएको छ। ल म महत्त्वपूर्ण कुरा भन्दैछु। एकापट्टि पवन चामलिङज्यू मैदानमा निक्लियो पीएस गोलेज्यूलाई मुख्यमन्त्रीबाट हटाउने, अर्कोपट्टि हामी मैदानमा निक्लियौँ पवन चामलिङले गरेको भ्रष्टाचारलाई खोजी खोजी सजाय दिने। अब कसले जित्छ यो जनताले हेर्नुपर्छ। यो ब्याटल सुरु भयो है अब सिक्किममा। म फेरि पनि भनिदिन्छु, ब्याटल सुरु भयो अब। ल म यहाँबाट पवन कुमार चामलिङज्यूलाई शुभकामना दिन्छु। ल तपाईँ कोसिस गर्नुहोस्, पीएस गोलेज्यूलाई मुख्यमन्त्रीको कुर्सीबाट कसरी हटाउन सक्नुहुँदो रहेछ तपाईँ कोसिस गर्नुहोस्। ल सनफार्माको पैसाले, ल जेपिसिएलको पैसाले, डान्सको पैसाले, गतिको पैसाले, ल मार्टिन लट्रीको पैसाले, ल क्यासिनोको पैसाले, होटल सोल्टीको पैसाले, सिङ्गापुरमा राखेको पैसाले, स्विजरल्यान्डमा राखेको पैसाले, के को पैसाले तपाईले पीएस गोलेलाई मुख्यमन्त्रीबाट हटाउने तपाई कोसिस गर्नुहोस्, हाम्रो शुभकामना छ। हामी चाहिँ अब तपाईले गरेको करप्सनको फाइल खोजेर तपाईलाई सजाय दिएर जेलभित्र हाल्ने हामीले पनि युद्ध सुरु गर्छौँ। अब युद्ध कसले जित्ने बडो रोचक हुन्छ यो।
प्रजातन्त्रमा कुनै पनि राज्यको जनताले चाहने भनेकै स्थिर राजनीतिक परिवेश हो, जुन परिवेशमा जनताले शान्तिको श्वास लिन सकोस्, सुरक्षित बाँच्न सकोस्। सत्ता पक्ष होस् अथवा विपक्ष, कसैले पनि व्यक्तिगत या त पार्टीगत स्वार्थलाई पर सारेर सर्वप्रथम जनताको हितलाई सर्वोपरि राखेर कार्य गर्नु राजनैतिक धर्म पनि हो। तर आज सिक्किमको राजनीति जस्तो प्रकारको अप्ठ्यारा दिशातर्फ गइरहेको छ, के जनताले चाहेको नयाँ सिक्किम यही हो त? सबै पार्टीहरूले सोच्ने समय आएको छ।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811.